होइन, आफ्नो दुःख, आफ्नो एउटा छोरो मान्छे हो होइन, यहाँ के अरे दुईटा हात दुईटा खुट्टा नभएको मान्छेले बाटोमा बसेर होइन मागेर आफ्नो लाइफ सर्भाइभ गरिरहेछ, आफ्नो परिवार पालिरहेछ भने मसँग त दुईटा हात छ, दुईटा खुट्टा छ, आँखा सध्य छ होइन। मैले जिन्दगी जिउनको लागि मेरो आधार मेरो परिवार छ होइन, यो समाज छ होइन, जसलाई मैले केही योगदान दिनु छ होइन, भन्ने कुराहरूले नै मलाई त्यो विचलित हुनुबाट रोक्छ जस्तो लाग्छ होइन। त्यसरी नै हाम्रो युथ चाहिँ भाइ बहिनीहरूले पनि त्यसरी नै आफूले आफूलाई मोटिभेटेड गर्नुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ कि कुरा खासै भन्ने हो भने होइन। अनि मलाई चिन्ने जति भाइ पनि थिए तिनीहरूले मलाई ए यो खत्तम मान्छे भनेर चिन्थ्यो होला हिजोको दिनमा होइन। अनि त्यस्तो परिस्थितिबाट गुज्रेर म आजको दिनमा यहाँसम्म आइदिएको छु होइन। यहाँसम्म आइपुग्दाखेरि मैले त्यो परिचयहरूलाई धेरै पछाडि छोडिदिइसकेको छु क्या होइन, धेरै पछाडि छोडिदिइसकेको छु। आजको दिनमा रबिन लामा भन्ने मान्छे मैले खान्छु भनेर परिचय दियो, तपाईँ पनि खानुहुन्थ्यो र सर भनेर प्रश्न गर्नुहुन्छ क्या। अँ खान्थेँ, त्यो मेरो कुनै समय थियो, मैले खान्थेँ होइन।
कुनै समय थियो।
मलाई आजको दिनमा चाहिँ कति मान्छेहरूले चाहिँ बियर खाउँ भनेर अफर गर्छ होइन। मेरो आफन्तहरूको चाहिँ अब चाडपर्व भोज भतेरमा चाहिँ आजको दिन वाइन मात्र खाइदिउँ भनेर अफर गर्छन् होइन। म विचलित भएर मलाई अब फ्रस्ट्रेसन भयो, मैले गर्न सकिनँ भनेर त्यो खाइदिने भन्ने कुरा होइन कि होइन। यो चाहिँ जिन्दगीको पार्ट अफ लाइफमा मैले मेरो दुःख गरेर मैले एउटा यति धेरै चाहिँ संरचनाहरू खडा गरेको छु होइन। यो मलाई आज एक दिन वाइन खानु नै मेरो जिन्दगीको चाहिँ सफलता होइन नि। आज एक दिनको रमझममा रमाइदिनु नै मेरो जिन्दगीको उद्देश्य होइन। मेरो जिन्दगीको उद्देश्य धेरै जहाँसम्म मैले देख्छु त्यसको पछाडि पनि मेरो आफ्नै छुट्टै एउटा चाहिँ त्यो गन्तव्य छ, त्यो एउटा उद्देश्य छ क्या होइन। आज त्यो भयो, त्यो भएको भएर मान्छेले त्यत्तिकै सजिलै विचलित हुनुपर्छ जस्तो मलाई लाग्दैन होइन। विचलित हुनुपर्ने कारण खोज्न थाल्यो भने त मसँग कयौँ कारणहरू छ क्या म अहिले विचलित हुनुपर्ने क्या, धेरै कारणहरू छ। त्यो सोच्यो भने म आफै नै अलिकति फ्रस्ट्रेट हुन्छु होला क्या कहिले होइन। फर्केट it त्यस्तो कुराहरूलाई सोच्ने होइन। आफ्नो दुःख, आफ्नो एउटा छोरो मान्छे हो होइन, यहाँ के अरे दुईटा हात दुईटा खुट्टा नभएको मान्छेले बाटोमा बसेर होइन मागेर आफ्नो लाइफ सर्भाइभ गरिरहेछ, आफ्नो परिवार पालिरहेछ भने मसँग त दुईटा हात छ, दुईटा खुट्टा छ, आँखा सध्य छ होइन। मैले जिन्दगी जिउनको लागि मेरो आधार मेरो परिवार छ होइन, यो समाज छ होइन, जसलाई मैले केही योगदान दिनु छ होइन, भन्ने कुराहरूले नै मलाई त्यो विचलित हुनुबाट रोक्छ जस्तो लाग्छ होइन। त्यसरी नै हाम्रो युथ चाहिँ भाइ बहिनीहरूले पनि त्यसरी नै आफूले आफूलाई मोटिभेटेड गर्नुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ कि।